For 27 and 28.
फल्समा हुँदै गरेको फेस्टिभलको कार्यक्रमको संयोजकको हैसियतले तपाईँहरूलाई म आज यो लाइभबाट केही मेसेजहरू दिन चाहन्छु। र यो लाइभ गर्नुको प्रथम उद्देश्य चाहिँ हामी जसले आजसम्म खबर पाएका छैनौँ, मेसेज पाएका छैनौँ र हाम्रो इभन कार्य समितिका साथीहरूदेखि ल्याएर विभिन्न सङ्घ संस्थाको प्रतिनिधिदेखि ल्याएर जो जो हामी अमेरिकामा छौँ या बाहिर छौँ, सबैको लागि चाहिँ यो मेसेज, यो खबर चाहिँ व्यस्तताको कारणले हामीले आधिकारिक रूपमा दिन सकेनौँ भने पनि यो आजको मेसेजलाई, आजको यो या प्रेस मिट भनौँ या एउटा यो खबर भनौँ, यसलाई आधिकारिक मानेर सहभागिता जनाई सहमतिका साथ सहकार्य गरेर नमिलेका कुराहरू मिलाएर सँगसँगै यो कार्यक्रम सफल बनाउनमा चाहिँ सहयोग गरिदिन हुन म कार्यक्रम संयोजकको हैसियतले यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु। र हामी नेपालमा 60 लाखभन्दा धेरै नेपालीहरू संसारभरि छरिएर बसेका छौँ भन्ने खबर छ। नेपाल एउटा हाम्रो देश रिमिटेन्सले धानिएको देश भनेर पनि बेला मौकामा सुनिरहेकै हामीले कुराहरू मात्रै हौँ, तर त्यो सबै कुरा सत्य नहुन पनि सक्छ। तर जे जस्तो भए तापनि हामी जहाँ जहाँ छौँ, हामीले नेपाल र नेपालीलाई चिनाउनको लागि, नेपालमा पर्यटन भित्राउनको लागि हामी सबैले सम्भव भएर सकेको यहाँ अमेरिका न्युयोर्कबाट मात्रै नभएर, नाइगरा फल्सबाट मात्रै नभएर संसारमा हामी जहाँ जहाँ छौँ त्यहाँबाट कम्तीमा हामीले हाम्रो देशलाई चिनाउने अभियान गरौँ, हाम्रो देशमा पर्यटनहरू भित्राउने अभियान गरौँ। हामी सबैले यो पहल गर्यो भने, सबैले यसमा हामी लागि पर्यौँ भने नेपाल हाम्रो एउटा विविधताले छरिएको भरिएको यति रमाइलो देश, बुद्ध जन्मेको देश, पशुपति भएको देश, संसारको सबैभन्दा अग्लो सगरमाथा भएको देश, यस्तो ठाउँलाई चिनाउनको लागि, बुझाउनको लागि, पर्यटन हाम्रो देशमा भित्राउनको लागि देशमा धेर थोर जति सकिन्छ त्यति सम्भव भएर सकेको हामीले चाहिने सहयोग गर्नका निम्ति हामी सबैले पहल गरौँ भन्ने प्रमुख उद्देश्य चाहिँ यो भेटको राखेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र हामी नेपाली ग्लोबलले 2 साल अगाडि पनि संसारको एउटा पर्यटनको आँखा परेको ठाउँ, इभन हामी नेपालीहरू पनि अमेरिकामा आयो भने अलमोस्ट नायगरा फल्स नगइकन कोही पनि फर्किँदैनौँ। त्यसै गरी अल समर सिजनमा धेरै जसो, तर मोस्ट अफ the सिजनमा चाहिँ नाइगरा फल्स एउटा टुरिज्मको केन्द्रित ठाउँ हो। अमेरिकाको मात्रै नभएर ती पारिपट्टि क्यानाडाको पनि हो। त्यसले गर्दाखेरि त्यो ठाउँबाट हाम्रो नेपाल र नेपालीले चिनाउने, देशमा पर्यटन भित्राउने अभियान गर्नका लागि सबैले पहल गरौँ र सहयोग गर्नुहोस् भन्ने एउटा यहाँहरूलाई अनुरोध पनि हो। र यो कार्यक्रम सफल बनाउन त्यति सजिलो पनि छैन। यी हाम्रा स्पोन्सर साथीहरू छन्, हाम्रा अमेरिकाको मा रहनुभएका अधिवक्ता अथवा लयर एटर्नी केशव सेढाईले सबैभन्दा धेरै राम्रो सहयोग यसपालिको कार्यक्रमलाई गर्नुभएको छ। त्यसले गर्दा यहाँहरू सबैले ताली पड्काएर केशव सेढाईलाई सम्झिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा क्विन्स डायमन्डका अनर्स समीर महर्जनले हामी सबैलाई चाहिने नाइगरा फल्समा जानको लागि उहाँले सकेको सम्भव भएको बेस्ट एफोर्ट दिएर चाहिँ उहाँले सहयोग गर्ने जमर्को बसिरहनु भएको छ र हामीलाई चाहिँ नि खबर दिनुभएको छ र हामी उहाँसँग पनि विश्वस्त छौँ। त्यस्तै गरेर रमेश श्रेष्ठ लयर अनि कानुनी सल्लाहकार, त्यसै गरेर खगेन्द्र जीसी दाई र अन्य व्यावसायिक सबै मित्रहरूले सम्भव भएर सकेको सबैले सहयोग गर्नुभएको छ। मैले सबैको नाम चाहिँ यहाँ लिन सकिनँ, तर पनि समय र अनुकूल मिलाएर तपाईँहरूको सहयोगलाई हामी पोस्टरिङ गर्नेदेखि ल्याएर चाहिने हाम्रो भिडियो बनाउनेदेखि ल्याएर विविध इस्युमा तपाईँहरूको सहयोगको सम्मान गर्ने कुरामा हामी कन्जुसाइ गर्दैनौँ। र नाइगारा फल्समा हामी जानको लागि हामी यही जुलाईको 26 तारिक चाहिँ एडभान्स ग्रुप नेपाली, हामी नेपाली ग्लोबल अमेरिका च्याप्टरका महासचिव सूर्य सिमखडाको नेतृत्वमा हामी जाँदैछौँ। भोलि 28 तारिक जानेको एडमिनको लागि र 28 तारिकमा चाहिँ हामी यहाँ बिहानको, सरी, 27 तारिक बिहान चाहिँ 7:30मा यही ठाउँमा भेला भएर हामी नाइगारा फल्सतिर लाग्छौँ र त्यहाँ गएर अहिले महासचिवज्यूले डिटेलमा भन्नुहुन्छ। त्यसको बाद हामी होटेलमा जान्छौँ अनि होटेलमा गएर बसिसकेपछि टेस्ट अफ नेपालमा जान्छौँ अनि खाना खान्छौँ, बेलुका इन्टरटेनमेन्ट गर्छौँ। बिहान हामी 9 टु 10 ब्रेकफास्ट खान्छौँ, 10 टु 11 बजी हामी त्यहाँ फर्मल कार्यक्रम गर्छौँ अनि त्यहाँका मेयर लगायत त्यहाँ कानुनी सल्लाहकार, त्यहाँको केही लोकल समुदायको साथमा सम्पूर्ण विभिन्न स्टेटबाट आएका नेपालीहरू सँगसँगै हामी नाइगारा फल्ससम्म हामी झर्छौँ। त्यसको बादमा आएर अन्य इन्टरटेनमेन्ट विभिन्न कार्यक्रमहरू गर्छौँ र शेषराज खतिवडा दाइले चाहिँ त्यहाँनिर नेपालमा बनेको प्रोडक्टहरूको लागि स्टल पनि तयार गर्नुभएको छ र नाइगारा फल्समा रहनुभएका सम्पूर्ण साथीहरूले हामीलाई चाहिँ रघु भट्टराईदेखि ल्याएर, लोकनाथ अधिकारीदेखि ल्याएर, बाबा भाइदेखि ल्याएर, बाबाजी, खोका बाबाजीदेखि ल्याएर अन्य सम्पूर्ण मित्रहरूले चाहिँ हामीलाई र टेक भट्टराई, उहाँ पनि नेपाली नै हो, उहाँहरू सबैले हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ र हामीले सोचेको र भन्दा धेरै राम्रो उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि हाम्रो एक्सपेक्टेसन छ। र यति भन्दै यहाँ धेरै बोलिरहनु भन्दाखेरि पनि मैले अघि एउटा भनेको कुरा चाहिँ तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु, यो कुनै हाम्रो पर्सनल स्वार्थको लागि नभएर, कुनै हामी नेपाली ग्लोबल संस्थाको लागि मात्रै नभएर नेपाल र नेपालीलाई संसारमा चिनाएर नेपालमा पर्यटन भित्राउनको लागि अभियान गरौँ। जहाँ जहाँ हामी बसेको छौँ नेपालीहरू, त्यहाँ त्यहाँ नेपाललाई चिनाउने प्रयास गऱ्यौँ भने नेपालमा चाहिने पर्यटनको चाहिने खपि नसक्नु उथल पुथल उनीहरूलाई राख्ने र व्यवस्थापन गर्नमा हामी व्यस्त हुन्छौँ। र हामी जहाँ जहाँ बसेका छौँ त्यहाँ बसेको पनि अब नेपालै हामी जानुपर्छ भन्ने खालका, जस्तो न्युयोर्कमा हेर्नुहुन्छ भने न्युयोर्कमा कङ्क्रिट बाहेक के छ यहाँ? खालि एउटा कङ्क्रिट मात्रै छ यहाँ। तपाईँ यता जानुहोस्, दायाँ जानुहोस्, चारै दिशा जानुहोस्, तर संसारभरिको पर्यटनहरू यहाँ आएको कारणले सबैले रोजगारहरू पाउने, आय आर्जन चाहिँ आर्थिक आर्जनहरू हुने, यो विविध कारणले गर्दाखेरि यो संसारको क्यापिटल अफ the world न्युयोर्कको रूपमा चिनिने एउटा व्यवस्थित सहर हो, जस्तो ठाउँमा हामी बसेको छौँ। जसले गर्दाखेरि म यहाँहरूलाई फेरि पनि सबैले यो जुलाईमा हुने 27 र 28को कार्यक्रम, नाइगरा फल्समा हुने कार्यक्रममा यहाँहरू सबैको सहभागिता र सहयोगको अपेक्षा राख्दै र यस कार्यक्रम गर्दै गर्दा हामीले काहीँ चुकेका छौँ भने, काहीँ हामीले कमी कमजोरी गरेका छौँ भने यसलाई पनि हामीले सुधारेर, सुध्रेर, नमिलेका कुरा मिलाएर तपाईँहरूसँग सँगसँगै चाहिने अगाडि बढेर कार्यक्रम सफल बनाउनुमा तपाईँहरूको सल्लाह र सुझावलाई पनि जहिले पनि हामीले कान थापेर बसिनै रहने जानकारी गराउँदै र अहिलेसम्म बोल्दै गर्दाखेरि काहीँ कमजोरी गऱ्यो भने पनि यहाँहरू समक्ष क्षमा माग्दै मेरो अहिलेलाई चाहिँ आफ्नो कुरा यहीँ सकिएको जानकारी गराउँछु। सबैले सुनिदिनु भएकोमा धन्यवाद।
हेलो अमेरिकाले रियलमा सधैँ हेलो नै गरिरहेको हुन्छ, त्यसको लागि सम्राटजीलाई विशेष धन्यवाद।
Thank you, thank you.
तपाईँले लास्ट इयर पनि यति काम गर्नुभयो, कहिले कम गर्नु भएन। त्यस कारणले हामी सबैले तपाईँलाई सम्झनै पर्छ र हामीले माया गर्नै पर्छ, किनभने तपाईँले हामी नेपाली ग्लोबललाई धेरैभन्दा धेरै माया गरिसक्नु भएको छ। त्यस कारणले अहिलेको टाइम भनेको यो नेपाल फेस्टिभल 2024 त आफ्नोमा छँदैछ, नेपाल चिनाउनु छँदैछ, किनभने नायग्रा फल्स अहिलेको पिक टाइम हो।
Thank you so much. Thank you, हजुर।
समरको टाइममा त्यो ठाउँमा नआउने भनेको कोही पनि छैन। तर तपाईँ हामी सबैले सहयोग गर्नु अति आवश्यक छ, किनभने धेरै फ्यामिलीहरू अहिले भ्याकेसन यदि जानु भएको छैन भने this the right time. तपाईँ आफ्नो बच्चाहरूलाई लिएर जाने, स्कुल पनि अहिले छुट्टी भएको अवस्था छ र मलाई लाग्छ तपाईँहरूले धेरै काम गरिसक्नु भएको छ, 2-4 दिन ब्रेक तपाईँलाई चाहिन्छ, चाहिन्छ। र अलिकति ब्याङ्क ब्यालेन्स पनि अलिक गतिलै भएको बेला 200-400 खर्च गर्नु, त्यसमा पनि मजा आउँछ। र तपाईँ हामी सबैले आफ्ना साथीभाइ, आफ्ना नातागोता जति पनि हुनुहुन्छ यहाँ लोकल्ली बस्नु भएको, उहाँहरूलाई भनिदिनुहोस्, आज हामीले यो यस्तो राम्रो भेला गर्न सक्यौँ। स्पेसल धन्यवाद त हाम्रो केशवराम राई सरलाई दिनै पर्छ। उहाँले यति छोटो समयमा यति झन्डा यति जमात जुटाएर जुन हामीले एउटा जुन पर्सि हुने नेपाल फेस्टिभललाई अहिले क्विन्समा नै नायग्रा फल्स जस्तो उहाँले देखाइदिनु भयो, त्यसको लागि स्पेसल धन्यवाद। र तपाईँ हामी सबैले यति कुरो नभुल्नु होला, आज सबैले फेसबुकमा गएर पोस्ट गर्नुहोस् हामीले के गर्यौँ र यो जुलाई 27 र 28 हामी कहाँ जाँदैछौँ के को लागि भनेर। त्यो एकदम जरुरी छ, किनभने सबैको आफ्नो फेसबुकमा, आफ्नो सोसियल मिडियामा आफ्ना फलोवरहरू छन् र उनीहरूलाई थाहा दिनुपर्छ। र तपाईँले बिल्कुल भनिदिनु, हामीले गर्न खोजेको के हो, एउटा व्यक्तिगत स्वार्थ होइन। हामी सबै आफ्नो टाइम खर्च गरिरहेको छौँ, यहाँबाट उहाँसम्म जाँदैछौँ भने पक्कै पनि यो देशको लागि केही गर्न खोजेको। त्यस कारणले सम्पूर्ण दाजुभाइ, यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने तपाईँहरूको अमूल्य समय र यो तातो मौसममा पनि बाहिर आएर उभिरहनु भएको छ। किनभने तपाईँ हामी सबैले नेपाल र नेपाल आमाप्रतिको देखाएको सद्भाव हो र यो हामीले सधैँ निरन्तर रूपमा हामीले गर्नुपर्छ, किनभने तपाईँ हामी जन्मेको, हुर्केको र सबभन्दा बढी माया गर्ने भूमि भनेको मान्नुहोस् या नमान्नुहोस् नेपाल नै हुन्छ, किनभने त्यो एउटा तपाईँको मातृभूमि हो। त्यस कारणले यति दुई शब्द भन्दै म यहाँहरू सबैलाई जो जसले डिसाइड गर्नुभएको छ उहाँलाई अलरेडी thank you, र जो जसले गर्नुभएको छैन तपाईँले दुईचोटि नसोध्नुहोस्, आउनुहोस्। एउटा भ्याकेसन टाइम पनि हो र एउटा नेपाल र नेपालीप्रति देखाउने एउटा तपाईँको एउटा ड्युटी पनि हो र हाम्रो एउटा कर्तव्य पनि हो। यति भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। नमस्कार।
यो।
नमस्कार अनि गुड इभिनिङ सबैमा। म चाहिँ नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनको प्रेसिडेन्ट, हामी नेपाली ग्लोबल न्युयोर्क च्याप्टरकी चाहिँ वरिष्ठ उपाध्यक्ष र युनाइटेड किराँत अर्गनाइजेसन अफ अमेरिकाको पनि वरिष्ठ उपाध्यक्ष।
फोटो पनि हुन्छ नि, खिचिदिनु होला, दुई चारवटा फोटो।
सो अहिले चाहिँ हामीले नाइग्रा फलमा चाहिँ नेपाल फेस्टिभल गर्दैछौँ।
बोल्ने जति सबैको फोटो खिचिदिनुहोस् है।
म लगायत हाम्रो सम्पूर्ण नेपाली अमेरिकामा रहेका, अमेरिकाबाट विभिन्न स्टेटमा, अरू अरू इभेन्ट स्टेटमा रहेका कलाकारहरू, I mean कलाकार र दाजुभाइ दिदीबहिनी सबैजना मिलेर हामीलाई सपोर्ट गर्नुहोला र तपाईँहरू हामीसँग चाहिँ नाइग्रा फलमा आउनुहोला। नाइग्रा फलमा चाहिँ हाम्रो ठुलो स्ट्रिट फेस्टिभल हुँदैछ होइन। अनि हामीले एकदम नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ, अभियसली पर्यटनहरू झिकाउनुपर्छ। अफकोर्स तपाईँहरूको।
आउनेछौँ। डिनरको टाइम रहन्छ 5 to 6 हामी डिनर गर्नेछौँ र डिनर गरिसकेपछि त्यसपछि हामी बेलुकाको रमाइलो प्रोग्राम छ। त्यो 7देखि 10 बजीसम्म हाम्रो रमाइलो प्रोग्राम हुन्छ, कन्सर्ट हुन्छ, लाइभ कन्सर्ट। र त्यसपछि हामी बिहान होटलमा गएर सुत्नेछौँ। त्यसपछि बिहान 28 तारिक बिहान हामी 9 बजेदेखि 10 बजीसम्म ब्रेक हुन्छ, हाम्रो ब्रेकफास्ट टाइम हुन्छ। त्यो टाइममा चाहिँ आएर हजुरहरूले ब्रेकफास्ट लिनुहोला, किनभने दिनभरि हामी कार्यक्रममा हुन्छौँ। त्यसपछि हामीलाई खाने टाइम समय हुँदैन। हामी 9देखि 10 बजीसम्म ब्रेकफास्ट लिन्छौँ। त्यसपछि हामी 10देखि 11 फर्मल प्रोग्राम गर्नेछौँ र त्यहाँको नाइग्रा फल्सको मेयरज्यू पनि आउनुहुन्छ र उहाँको साथमा हामी परेड गर्नेछौँ। त्यसपछि नेपालको झन्डाहरू लिएर हामी नेपाल अमेरिकाको झन्डा बोकेर हामी परेड गर्नेछौँ। परेड सकिसकेपछि त्यसपछि हामी बोटमा जानेछौँ। हामी बोटमा नेपाल र अमेरिकाको झन्डा फरफराएर बोटमा विभिन्न कार्यक्रमहरू गर्नेछौँ। र त्यससाथ हामी फेरि बोटबाट माथि फर्केर आएर ग्रुप फोटोहरू खिच्नेछौँ। ग्रुप फोटो खिचिसकेपछि अनि त्यसपछि हामी त्यहाँ घुम्न मन लागेको घुम्न सकिन्छ। त्यसपछि हामी ब्याक टु न्युयोर्क जक्सन हाइट्स फर्किनेछौँ भन्दै यो कार्यक्रममा आज सबैजना आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजना गरिदिनुभएको हाम्रो प्रवक्ताज्यू र यस कार्यक्रमको कोअर्डिनेटर हाम्रो केशव राईज्यूलाई मैले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो मिडिया पार्टनर हुनुहुन्छ हाम्रो सम्राट कार्कीज्यू। र यस कार्यक्रममा जानको लागि सम्बन्धित व्यक्तिहरूलाई सम्पर्क गर्नु परेमा हाम्रो केशव राईज्यू हुनुहुन्छ प्रवक्ताज्यू, यस कार्यक्रमको कोअर्डिनेटर हुनुहुन्छ। र त्यसै गरी हेलो अमेरिकाको डाइरेक्टर हुनुहुन्छ सम्राट कार्कीज्यू। त्यसै गरी हामी नेपाली ग्लोबलका वरिष्ठ उपाध्यक्ष, अन्तर्राष्ट्रिय उपाध्यक्ष नवराज केसीज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो कलाकार सङ्घको अध्यक्ष र हामी नेपाली ग्लोबलका वरिष्ठ उपाध्यक्ष बसन्ती राई हुनुहुन्छ। र त्यसै गरी म हामी नेपाली ग्लोबल अमेरिका च्याप्टरको महासचिव सुरेश सिंहगडा छु। र हामीलाई सम्पर्क गर्नुहोला जो जान इच्छुक हुनुहुन्छ। हामी साथमा साथ काँधमा काँध मिलाउँ। यो हामी नेपाली ग्लोबलले मात्रै गरेको कार्यक्रम होइन, यो सम्पूर्ण हामी नेपालीलाई चाहिने र हाम्रो नेपाल के हो भन्ने पहिचान गर्नुको लागि हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। नेपालमा पर्यटन प्रवर्धनको लागि यो कार्यक्रम गर्न गइरहेका छौँ। विशेष हामीलाई जरुरी छ। यो फ्ल्याग देखेर मान्छेले के हुन्छ, कहाँको फ्ल्याग हो भन्छ मान्छेले, सिटिजन भइसक्यो होइन। त्यसले गर्दाखेरि हाम्रो फ्ल्यागको हामीले पहिचान गरौँ। नेपाल भनेको यस्तो ठाउँ हो जहाँ पशुपतिनाथ हुनुहुन्छ, जहाँ बुद्ध कन्ट्रीको फोटो बुद्ध कन्ट्रीको मूर्ति छ, जहाँ हाम्रो हिमाल माउन्टेन छ, विभिन्न हाम्रो स्वयम्भूनाथ छ, पशुपतिनाथ, त्यसै गरी बौद्ध विभिन्न धेरै पर्यटन स्थलहरू छ। त्यसलाई हामी पर्यटन स्थललाई प्रवर्धन गरौँ।
र यो तपाईँ हामी सबैको प्रोग्राम हो, जाउँ हेर्नुहोस्। 150मा यहाँ होटल पनि छ, बेलुका डिनर पनि छ, बिहान ब्रेकफास्ट पनि छ र हामी बोटिङ पनि यहाँहरूलाई गराउने प्रयास गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर आएर यो कार्यक्रम सफल पारिदिनु हुन म सबैलाई विशेष आग्रह पनि गर्न चाहन्छु। र त्यसै गरी हामीलाई साथ सपोर्ट गरेर अघि केशव राम राईजीले भनिसक्नु भएको छ, विभिन्न हाम्रो सङ्घ संस्थाहरूको साथीहरू र त्यसै गरी हाम्रो लोयर साथीहरू, यहाँको अब व्यवसायीहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, साथ दिनुभएको छ, उहाँहरूलाई मैले पनि धन्यवाद। र उहाँहरू पनि हामीले प्रशंसा र कदर पत्र उहाँलाई पनि हामी सम्मान गर्नेछौँ, कदर पत्र प्रमाणपत्र दिनेछौँ भन्दै अब यो कार्यक्रमको यही सकेको घोषणा पनि गर्न चाहन्छु, होइन त प्रवक्ताज्यू?
हजुर,
कार्यक्रम सकेको घोषणा गर्न चाहन्छु र हामी एउटा ग्रुप फोटो एउटा खिच्न म यहाँ सम्पूर्णलाई आग्रह गर्दछु, अगाडि आएर हामी एउटा ग्रुप फोटो खिच्छौँ भन्दै यस कार्यक्रम सकेको घोषणा गर्न चाहन्छु। हस् त, जय हो,
जय हामी नेपाली ग्लोबल।
यस कार्यक्रमका संयोजकज्यू र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म वीरेन्द्र केसी, न्युयोर्क च्याप्टरको हामी नेपाली ग्लोबलको अध्यक्षको तर्फबाट हार्दिक सन्ध्याकालीन नमस्कार। यो हामी नेपाली ग्लोबल भन्ने एउटा नामले काफी छ। हामी नेपालीहरू एउटा गोलबन्द हौँ र नेपाललाई चिनाउँ, संसारभरि हामी नेपालीहरूले नेपाललाई चिनाउँ भन्ने कार्यक्रमले हामीले अमेरिकामा यो कार्यक्रम गर्दै आइरहेका छौँ। यो हाम्रो वार्षिक कार्यक्रम हुन्छ। हामीहरू यो निरन्तर यो कार्यक्रम हामीहरू कहिले नागरा फल गर्छौँ भने कहिले अन्य ठाउँमा गर्छौँ। र अहिले हामीले जुलाई 27, 28मा नागरा फलमा बृहत कार्यक्रम गर्दैछौँ। र यो हामी नेपाली ग्लोबलले एउटा नेपाल आमाको आँसु पुछ्नलाई स्थापना गरेको संस्था हो। यो कुनै हाम्रो दायाँ बायाँ यताउति हाम्रो छुट्टै पहिचान दिएको संस्था छ र यो संस्थालाई सहयोग गरिदिनु हुन नागरा फलमा गएर सबै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूले उपस्थिति जनाइदिनु होला भन्ने अनुरोध गर्दै कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यही जुलाईको चाहिँ 27 र 28मा ठुलो नेपाल फेस्टिभल चाहिँ हामी नेपाली ग्लोबलको आयोजनामा भइरहेको छ। त्यहाँ चाहिँ हामी सम्पूर्ण नेपालीहरूले सहभागिता जनाउनुपर्छ भन्ने लाग्छ। र मलाई चाहिँ धेरैजना मान्छेहरू एउटा क्वेसन गर्नुभएको थियो, त्यो फेस्टिभल चाहिँ किन नागरा फल्समा लगेको भनेर। अनि मैले चाहिँ मलाई लाग्छ यो नेपाल फेस्टिभल चाहिँ किन नागरा फल्समा हामी नेपाली ग्लोबलले लगेको होला भन्ने चाहिँ मेरो गेसमा सायद नागरा फल्समा चाहिँ सबै देशको विश्वभरिकै मान्छेहरू चाहिँ त्यहाँनिर पर्यटकको रूपमा आउनुहुन्छ र त्यहाँ चाहिँ हामीले यो नेपाल फेस्टिभल मनायौँ भने चाहिँ होल यो अमेरिका मात्र नभएर विश्वभरि नै यो सन्देश जान्छ र नेपाल र नेपालीहरूको परिचय चाहिँ त्यहाँबाट धेरै टाढोसम्म जान सक्छ। त्यसैले नै हो लाग्छ। त्यसैले गर्दाखेरि न्युयोर्कमा र न्युयोर्क आसपास रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी आफ्नो देशको लागि केही परिचयहरू दिउँ। यो अवसर चाहिँ हामी नेपाली ग्लोबलले प्रदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र हाम्रो युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको परिवारबाट चाहिँ हामी सहभागिताको लागि जाँदैछौँ र तपाईँहरू पनि जाऊँ भनेर चाहिँ यहाँबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
यस्तो व्यक्तिहरू निदाउन चाहन्छु कि जसले हाम्रो मिडियामा खिचेर उहाँले फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, हरेक कुरामा साथ दिएर हामीलाई हेलो अमेरिकाको डाइरेक्टर हुनुहुन्छ र हाम्रो हामी नेपाली ग्लोबलको उहाँ मिडिया डाइरेक्टर हुनुहुन्छ। उहाँलाई दुई शब्द राख्नु म हार्दिक अनुरोध गर्दछु।
Thank you, नमस्ते। मिडियाकर्मी भएर अलिकति साह्रै बोल्नु पर्यो होइन। र भर्चुअल जो जो हेरिराख्नु भएको छ जो अनलाइन लाइभबाट, उहाँहरूलाई पनि मेरो नमस्ते। तपाईँहरू सबैजनालाई नमस्ते। प्रत्येक वर्ष जस्तै यो पटक पनि हामी नेपाली ग्लोबलले नागरा फल्समा के गर्दैछ, उधुम मचाउँदैछ। र नेपालमा हाम्रा नेताहरूले के गर्दैछन् हामी अहिले बिर्स्यौँ। को को नेताले के गर्दैछन् हामी अहिले बिर्स्यौँ। नेपाल सुन्दर छ, हामी नेपाली अत्यन्त राम्रा छौँ, तर हामीले हाम्रो कर्म यहाँ हामीले सधैँभरि गरि नै राख्नुपर्छ। नेपाललाई र नेपालीलाई जहिले पनि यसरी नै माया गरिराख्नुपर्छ। र नागरा फल्स यही जुलाईको 27, 28 तपाईँ रेडी हुनुहुन्छ? ओके, हामी तपाईँहरू मात्र होइन, तपाईँहरूको परिवार, तपाईँहरूको साथीभाइ, तपाईँको वरिपरि जो जो हुनुहुन्छ सबैलाई भन्नुहोला। र जुलाईको 27, 28 जम्मा मात्र 150मा तपाईँहरू यहाँबाट जानुहुन्छ, गएर बस्नुहुन्छ, भरपूर मनोरञ्जन पनि लिनुहुन्छ र भोलिपल्ट आउनु पनि हुन्छ। यसको ट्रान्सपोर्टेसन, खाने, बस्ने सम्पूर्ण जिम्मा हामी नेपाली ग्लोबल लिन्छ। तपाईँले केही चिन्ता नगर्नु होला। र अर्को बोनस कुरा भनेको तपाईँहरूलाई यहाँदेखि उहाँसम्म तपाईँहरूको गाडी छैन भने पनि हामीसँग गाडी छ। तपाईँहरूले केशवराम राईज्यू, नवराज केसीज्यू, सूर्य सिमखोडाज्यू, बसन्तीज्यू लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई भेट्न सक्नुहुन्छ। तपाईँसँग गाडी छैन भने हामी तपाईँहरूलाई लिएर जानेछौँ, तपाईँहरूलाई काहीँ पनि अलपत्र छोड्ने छैनौँ। र अर्को बोनस कुरा तपाईँहरूलाई के दिन्छौँ भने तपाईँहरूलाई यहाँदेखि उहाँसम्म जुन 8 घन्टाको टाइम छ, 6देखि 8 घन्टाको टाइममा तपाईँहरूलाई बोरिङ हुन दिन्नौँ। हामी तपाईँहरूलाई दोहोरी गीत सुनाएर लानेछौँ, तपाईँहरूलाई ऱ्याप सुनाएर लानेछौँ, तपाईँहरूलाई आधुनिक गीत सुनाएर लानेछौँ र त्यसरी ल्याउने पनि छौँ। र तपाईँहरू सबैजनालाई 27 र 28 हामी नेपाली ग्लोबलले गर्न लागेको नेपाल फेस्टिभल सफल पारौँ। तपाईँहरू र तपाईँको फ्यामिली सबैजना लिएर आउनुहोला र उहीँ भेटौँला। Thank you so much.
साथसाथै सहयोगको साथ गरेर हाम्रो नेपाली फेस्टिभललाई सफल पार्नको लागि नागेरा फल्समा हुन गइरहेको यो प्रोग्रामलाई सफल पारौँ सबैजना मिलेर। एक नेपाललाई चिनाउनको लागि हामी नेपाली नै नभएर कसले भयो? हामी नेपाली भएर नेपालीलाई साथ दिएनौँ भने भोलि हाम्रो नेपालीको विरुद्धमा उठ्ने आवाजहरूलाई हामीले कसरी एकताको साथ एकबद्ध गर्न सक्छौँ भन्दै सबैजना आउँ, एकमुष्ट सबैजना मिलेर यो नेपाल फेस्टिभल नागेरा फल्समा हुन गइरहेको जुलाई 27, 28को सफल भव्य साथ सफलता बनाऊँ।